नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कैलाली र कञ्चनपुरका 3 जनामा कोरोना पुष्टि, 2 जना भारतबाट आएका, खाडीबाट आएका युवकको परिवारमा पनि संक्रमण। मन्त्री परिषदको बैठक सम्पन्न, अत्यावश्यक सामग्री आपूर्तिको प्रक्रिया अझै अन्यलपूर्ण। नयाँ दिल्लीको निजामुद्दीन भेलाका सहभागी एक नेपालीमा कोरोना संक्रमण पुष्टि, भारतबाटै फर्केका सप्तरीका 8 जनाको परीक्षण गर्दा संक्रमण देखिएन। बजारमा आपूर्ति बढाउनु पर्ने अवस्थामा सरकारी संस्थान जनशक्ति अभाव देखाएर पन्छिँदै, दिउँसो सीमित अवधि मात्र पसल खुला। र कोरोना महामारीले दशक अघिको आर्थिक मन्दीभन्दा खराब अवस्थामा विश्व अर्थतन्त्र पुगेको आईएमएफको निष्कर्ष, 1 खर्ब डलर बराबरको राहत प्याकेज ल्याउने तयारी।
दर्शकवृन्द, भर्खर मात्र सकिएको मन्त्री परिषदका बैठकका निर्णयका बारेमा सरकारका प्रवक्ता तथा अर्थमन्त्री युवराज खतिवड़ाले जानकारी गराउँदै हुनुहुन्छ। अब हामी यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत सोहीतर्फ जोड्न चाहन्छौँ।
कायम रहेको कोरोना सङ्क्रमणको अवधि र यसको जोखिम रहिरहन्जेलसम्म जुन लकडाउन भनेका छौँ, बन्दाबन्दीको अवस्थाको जुन कुरा गरेका छौँ, त्यो बन्दाबन्दीलाई अझ पूर्ण पालना गराउनेतर्फ सबै निकायहरूले प्रभावकारी रूपले काम गर्नुपर्ने निर्णय भएको छ। त्यो सन्दर्भमा प्रदेश प्रदेश, एक प्रदेशबाट अर्को प्रदेशको आवागमन, एक जिल्लाबाट अर्को जिल्लाको आवागमन र एक स्थानीय तहबाट अर्को स्थानीय तहको आवागमनलाई नियन्त्रित गर्ने र अस्वाभाविक रूपमा आवागमन हुन नदिने र कोरोनाको सङ्क्रमणको जोखिमलाई हामीले यसरी न्यूनीकरण गर्ने र यही नै सबैभन्दा उत्तम उपाय हुन्छ। यसको लागि सबै सरकारवाला निकायले प्रभावकारी रूपमा काम गर्ने, यसमा प्रदेशका सरकार र स्थानीय सरकारले पनि प्रभावकारी रूपमा काम गर्ने गरी अघि बढ्नुपर्छ भन्ने एउटा निर्णय भएको छ। त्यसै गरी दोस्रो निर्णय चाहिँ अहिले जुन किसिमले कैलाली, कञ्चनपुर र बागलुङमा केही नयाँ केसहरू देखिए, त्यो आधारबाट त्यहाँ भएका व्यक्तिहरूबाट अरू व्यक्ति सङ्क्रमित नहुन् भन्नका लागि अहिले ती तीनटा जिल्लामा, म फेरि दोहोऱ्याउँछु, कैलाली, कञ्चनपुर र बागलुङमा हामीले छिटो विधिबाट त्यस्ता सम्भाव्य सङ्क्रामित हुन सक्ने व्यक्तिहरूको टेस्ट गर्ने, जसलाई हामीले ऱ्यापिड डायग्नोस्टिक टेस्ट भन्छौँ, त्यस्तो ऱ्यापिड टेस्ट गर्ने र त्यसको आधारबाट सङ्क्रमित भएका शङ्का भएका व्यक्तिहरूलाई चाहिँ PCR विधिबाट फेरि पुनः परीक्षण गर्ने, जसको आधारबाट शङ्कामा भएको सङ्क्रमित व्यक्ति फेरि प्रभावित सङ्क्रमित हो कि होइन भन्ने कुरो यकिन गर्न सजिलो हुन्छ। त्यसो हुनाले अहिलेको लागि यो तीनटा जिल्लामा ऱ्यापिड टेस्टको प्रक्रिया अघि बढाउने र जो जो जोखिममा छन्, सम्भाव्य सङ्क्रमित भएको भन्ने लाग्छ उनीहरूको टेस्ट गर्ने भनेर अलिकति मास स्केलमा टेस्टिङ गर्न जाने प्रक्रिया सुरु गर्ने भन्ने निर्णय भएको छ। तेस्रो चाहिँ अहिलेको अवस्थामा स्वास्थ्यकर्मीहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। स्वास्थ्यकर्मीहरूको मनोबल वृद्धि गर्नलाई हामीले बिमाका व्यवस्थादेखि स्वास्थ्यकर्मीलाई प्रोत्साहन भत्ताका कुराहरू गरेका छौँ। त्यस अतिरिक्त अब दुईटा थप कुराहरू हामीले अझ प्रभावकारी रूपमा अघि बढाउने निर्णय गरेको छौँ। एउटा चाहिँ स्वास्थ्य उपकरणहरू, स्वास्थ्य सुरक्षाका उपकरणहरू यथाशक्य यथासम्भव छिटो उपलब्ध गराउने, निश्चित प्रोटोकलका आधारमा त्यस्ता उपकरणहरूको प्रयोग गर्ने र पूर्ण रूपले सुरक्षित बनाएर स्वास्थ्यकर्मीहरूलाई स्वास्थ्य उपचारमा लगाउने, तर त्यो काम गराइरहँदाखेरि त्यहाँ बाधा विघ्न उत्पन्न गर्ने, सुरक्षामा खलल पुर्याउन सक्ने र स्वास्थ्यकर्मीको सुरक्षामा आँच पुर्याउन सक्ने कुनै पनि व्यक्तिलाई प्रचलित कानुन बमोजिम कारवाही गर्ने र त्यस्तो असुरक्षित स्वास्थ्यकर्मीलाई असुरक्षित हुन नदिने गरी स्थानीय प्रशासनदेखि सबै तहका सरकारहरूले स्वास्थ्यकर्मीको सुरक्षाको व्यवस्था मिलाउने भन्ने मूलत यी तीनटा निर्णय भएका छन्। त्यसपछि अरू एक दुईवटा निर्णयहरू, खास गरी यो फौजदारी कसुर तथा सजाय निर्धारण, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार सजाय निर्धारण गर्ने समितिमा बाहिरका विज्ञ व्यक्तिहरू राख्ने व्यवस्था अनुसार रविन्द्र भट्टराई र कुन्सान लामालाई नियुक्त गर्ने निर्णय गरेको छ। त्यसै गरी अपराध पीडित संरक्षण ऐनको व्यवस्था अनुसार पीडित संरक्षण समितिमा रहने गरी विज्ञ रहने गरी डाक्टर शङ्कर कुमार श्रेष्ठलाई नियुक्त गर्ने पनि निर्णय गरेको छ। र आजको मन्त्री परिषदले गरेका मुख्य निर्णयहरू यिनै हुन्। धन्यवाद।
म चाहिँ यो आम चासोको विषय छ नि, एउटा चाहिँ जुन लकडाउन कहिलेसम्म भन्ने कुराहरू जसरी भन्ने हामीले कडा गरेर।
लकडाउनको विषयमा अहिले आजको मन्त्री परिषदले निर्णय गरेको छैन। हामी छिटै मन्त्री परिषदको बैठक बसेर त्यसबारेमा निर्णय गर्छौँ।
सरकारले आज केही थप निर्णयहरू गरेको छ। एउटा प्रदेशबाट अर्को प्रदेशमा जान, एउटा जिल्लाबाट अर्को जिल्लामा जान र एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा जान थप कडाइएको छ। पूर्ण पालना गरेर लकडाउनलाई कार्यान्वयनमा ल्याइने निर्णय गरेको छ। यो बाहेक कैलाली, कञ्चनपुरमा र बागलुङमा देखिएको सङ्क्रमणको स्थितिलाई मध्यनजर गर्दै ऱ्यापिड टेस्टलाई बढाउने पनि निर्णय गरेको छ र स्वास्थ्यकर्मीहरूलाई थप सुरक्षित बनाइने र स्वास्थ्य उपकरणहरू छिटो ल्याउने व्यवस्था सरकारले गर्दैछ भनेर सरकारका प्रवक्ताले जानकारी गराउँदै हुनुहुन्थ्यो। नेपालमा कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या 9 पुगेको छ। आज 3 जनामा सङ्क्रमणको पुष्टि भएको छ। भारतबाट फर्किएका 2 जना र यसअघि सङ्क्रमण पुष्टि भएका कैलालीका एक युवाका आफन्तमा सङ्क्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार मुम्बईबाट फर्किएका कैलालीका 21 वर्षीय पुरुष र उत्तराखण्डबाट फर्किएका कञ्चनपुरका 41 वर्षीय पुरुषमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको हो। यस्तै गरी अर्का सङ्क्रमित 34 वर्षीय महिला हुन्। ती महिला चैत 14 गते सङ्क्रमण पुष्टि भएका कैलालीका 34 वर्षीय युवाका आफन्त हुन्। नेपालमा एक व्यक्तिबाट अर्कोमा सङ्क्रमण फैलिएको यो पहिलो पटक हो। अरू सबै विदेशबाट आएकाहरू हुन्। महिलामा संक्रमण सार्ने युवा चैत पहिलो साता दुबईबाट भारत हुँदै काठमाडौँ आएका थिए। दुबईबाट फर्किएका युवामा संक्रमण पुष्टि भएपछि उनको सम्पर्कमा रहेका 10 जना आफन्तको नमुना परीक्षण गरिएकामा एक महिलामा संक्रमण पुष्टि भएको हो। अरूमा भने संक्रमण नदेखिएको मन्त्रालयले जनाएको छ। भारतमा संक्रमण फैलिएपछि चैतको पहिलो साता यता विभिन्न सीमानाकाबाट सुदूरपश्चिममा 1,32,000 नेपाली भित्रिएका थिए। तीमध्ये निकै कम मात्र क्वारेन्टिनमा बसेका छन्, जसका कारण संक्रमणको जोखिम बढेकाले नेपाली सेनाले बिहिबार विभिन्न क्वारेन्टिनबाट 92 जनाको नमुना सङ्कलन गरेको थियो। हालसम्म जम्मा 1441 जनाको नमुना परीक्षण भएको छ। अहिले विभिन्न अस्पतालमा 69 जना आइसोलेसनमा छन्।
सेती प्रादेशिक अस्पतालले कोरोना भाइरस संक्रमित चारैजनाको अवस्था सामान्य रहेको बताएको छ। आज संक्रमण देखिएका 3 जना र चैत 14 गते संक्रमण पुष्टि भएका बिरामीको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ।
जना चाहिँ पहिले नै रिजल्ट आइसकेको थियो भने बाँकी 3 जनाको चाहिँ आज रिजल्ट आएको छ। उहाँहरू चाहिँ अहिले सेती प्रादेशिक अस्पतालको आइसोलेसनमा उहाँहरूको उपचार भइरहेको छ र उहाँहरूको अहिलेको अवस्था सामान्य रहेको छ।
अस्पतालमा 23वटा आइसोलेसन बेड रहेकामा संक्रमित 4 बाहेक अर्का एक बिरामीलाई पनि आइसोलेसनमा राखिएको छ। यसै विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी टेकराज जोशी धनगढी कैलालीबाट टेलिफोन प्रत्यक्ष सम्पर्कमा छन्। टेकराज, जस्तो आज एकै दिन 3वटा संक्रमणका घटना देखिएका छन्, यसले सुदूरपश्चिम, समग्र सुदूरपश्चिममा एक खालको सन्तासको स्थिति पनि पैदा भएको छ र सुदूरपश्चिम मात्र होइन, अन्य प्रदेशहरूमा, काठमाडौँमा पनि यसले एक खालको तरङ्ग ल्याएको छ। धेरैजनाको जिज्ञासा चाहिँ यी सङ्क्रमितहरू जो छन् उनीहरू कहाँबाट कुन कुन ठाउँ हुँदै आए, कसरी कसरी आइपुगे र उनीहरूको सम्पर्क कति मानिसमा भयो होला भन्ने जस्तो जिज्ञासा धेरैमा छ। तपाईँसँग के जानकारी छ?
पक्कै पनि रूपेशजी, यहाँले भने जस्तै आज कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण सुदूरपश्चिममा एकैपटक 3 जनामा देखिएपछि सुदूरपश्चिममा मात्र होइन, सिङ्गो नेपालमा नै संशय उत्पन्न भएको अवस्था छ र खास गरी कैलालीमा 2 जना र कञ्चनपुरमा 1 जना गरी 3 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। र जुन केही दिन अघि दुबईबाट आएका एक युवक थिए, उनको परिवारका एकजना सदस्यमा कोरोना भाइरस देखिएको हो र त्यसै गरी 2 जना भारतबाट आएका, एकजना कैलालीको गौरीफन्टा नाका हुँदै मुम्बईबाट र अर्को कञ्चनपुरबाट महाकाली नदी पौडेर आएका एक युवकमा, कञ्चनपुरका 41 वर्षीय युवकमा उत्तराखण्डको लुवाघाटबाट आएका 11 जनाको समूह उनी आएका थिए।
र ट्युब तरेर उनी नाका बन्द भएका बेला ट्युब तरेर उनी नेपाल प्रवेश गरेका थिए उनमा। र त्यसै गरी कैलालीका एकजना 21 वर्षीय युवक छन् जुन भारतको मुम्बईबाट 12 गते धनगढी नाका हुँदै आएका थिए, ती दुईजना युवकमा देखिएको हो। र अर्का युवक मैले अघि पनि जानकारी गराएँ, अर्की महिला जुन दुबईबाट आएका उनका परिवारका आफन्त हुन्, तीनजनामा कोरोना भाइरस देखिएको छ। र यो जुन कञ्चनपुरमा आएका युवकको जुन समूह छ त्यो समूहलाई महाकाली नदी तरेर आउने बित्तिकै सशस्त्र प्रहरीले नियन्त्रणमा लिएर त्यहाँ नजिकै रहेको क्वारेन्टाइनमा राखेको थियो। र कैलालीबाट गएका युवा यहाँबाट 25 जनाको समूहमा धनगढीबाट गएका थिए र तिनी पहिलो दिन घर गएको र दोस्रो दिन त्यहाँ नजिकै रहेको क्वारेन्टाइनमा गएको भनेर हामीलाई सुरक्षा निकायले जानकारी दिएको छ। र यो कैलालीका जुन युवा आएका थिए उनी आउँदा 999 जना सँगै एकै हुल धनगढीको गौरीफन्टाबाट नाकाबाट नेपाल भित्रिएका हुन् र उनीसँगै त्यहाँ एउटा झडपको स्थिति पनि भएको थियो र पुरै तनावपूर्ण स्थिति पनि भएको थियो। त्यहाँ धेरै युवाहरूको घुलमिल भएको छ र पठाउँदा मात्रै प्रहरीले जुन स्थानीय तहका छन् त्यसरी नै छुट्टा छुट्टै पठाएको थियो। र जुन यो कैलालीको भारतबाट आएका कैलाली र कञ्चनपुरका दुईजना युवामा कोरोना भाइरस संक्रमणको पुष्टि भइसकेपछि सुदूरपश्चिममा एक किसिमको सन्तास छाएको छ। किनभने सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाबाट रोजगारी, अध्ययन र अन्य कामको सिलसिलामा भारत गएका 1,25,454 जना यो एकदमै यकिन तथ्याङ्क हो र योभन्दा बाहेक अन्य पनि आएका छन् भन्ने सुरक्षा निकायले भनिरहेको छ। झन्डै 1.5 लाख आएको हुनुपर्छ भनिरहेको छ।
अब यति धेरै मानिसहरू नेपाल भित्रिएका छन्।
यति धेरै मान्छे सुदूरपश्चिममा आएका छन् र चेक जाँचका क्रम
अब नेपाल भित्रिएका, भारतबाट नेपाल भित्रिएका व्यक्तिमै यस्तो सङ्क्रमण देखिएपछि त्यहाँ सङ्क्रमण भित्रभित्र अझै धेरै भएको हुन सक्ने आशंका गर्न सकिन्छ। यसलाई कसरी हेरिएको छ, प्रशासनले के भनिरहेको छ र सँगसँगै स्वास्थ्यकर्मीहरू के भन्छन्?
हो। पक्कै पनि रूपेशजी, यहाँले भने जस्तै खास गरी भारतबाट अहिलेसम्म भारत बाहेकका अन्य मुलुकबाट आएका व्यक्तिहरूमा मात्रै कोरोना भाइरस देखिएको थियो र अहिले भारतबाट आएका दुईजनामा कोरोना भाइरस देखिसकेपछि सुदूरपश्चिममा बढी त्रास हुनु स्वाभाविक हो। किनभने मैले यो तथ्याङ्क पनि भने झन्डै झन्डै 1.5 लाख जति सुदूरपश्चिममा भित्रिएका छन्, अझै केही नाकामा छन् र अहिले पनि केही व्यक्तिहरू लुकीछिपी आउने क्रम जारी छ। तीमध्ये धेरैजसो मान्छे अहिले पनि क्वारेन्टाइनमा नबसेर सिधै घर गएको अवस्था छ र क्वारेन्टाइन पनि जति व्यवस्थित हुनुपर्ने हो त्यति व्यवस्थित छैनन् र चेक जाँच जुन गतिमा हुनुपर्ने थियो त्यो भएको छैन। र अस्ति बिहिबार मात्रै नेपाली सेनाले 92 जनाको कैलाली र कञ्चनपुरका विभिन्न शिविरबाट 92 जनाको थ्रोट स्वाब सङ्कलन गरेर चेक जाँच गर्दाखेरि मात्रै यो देखिएको हो। र अहिले यहाँको प्रदेश सरकार, स्थानीय तह सबैको एउटै आवाज के छ भने कम्तीमा पनि सरकारले अब यो लकडाउनलाई प्रभावकारी बनाउँदै कोरोनाको थ्रोट स्वाबलाई परीक्षण गर्नुपर्छ। अब यो जुन भारतबाट ठूला संख्यामा हुलका हुल, किनभने त्यति टाढाबाट उहाँहरू आउनु भएको छ, सँगै बसमा एउटै सिटमा सुत्नु भएको छ, नाकामा धनगढीको गौरीफन्टा नाकामै कम्तीमा उहाँहरू बिहान 4 बजेदेखि 3 बजेसम्म दिनभरि सँगै घुलमिल गरेर सँगै बस्नु भएको छ, खानु भएको छ। त्यो कारणले अन्य व्यक्तिमा पनि कोरोना भाइरस देखेको हुन सक्छ भनेर एकदमै त्रास छाएको छ। त्यही कारणले पनि यहाँको प्रदेश सरकार, स्थानीय तह र स्थानीय प्रशासनले भोलिदेखि दैनिक उपभोग्य वस्तु लगायतका अन्य वस्तुका पसलहरू पनि जुन बिहान 2-3 घण्टा र साँझ खोल्ने गरेको थियो त्यसलाई पनि भोलिदेखि पूर्ण रूपमा बन्द गर्ने र लकडाउनलाई एकदमै प्रभावकारी बनाउने भन्ने निर्णय गरेको छ। र अहिले प्रदेश सरकारको मुख्यमन्त्रीको अध्यक्षतामा बैठक पनि बसेको थियो र बैठकले पनि संघीय सरकारलाई तत्कालका लागि यो जाँचलाई अझै प्रभावकारी बनाउनुपर्छ भनेर आग्रह गर्ने निर्णय गरेको छ। र त्यसै गरी अब सुदूरपश्चिममा चीनबाट आएका जुन स्वास्थ्य सामग्रीहरू छन् ती पनि पर्याप्त छैनन्, त्यसलाई ती स्वास्थ्य सामग्री पनि थप ल्याउनुपर्छ र हामी पनि किन्नेछौँ भनेर निर्णय गरेको छ। र जुन अहिले एउटा मात्रै ल्याब छ, अब यो सुदूरपश्चिममा भएको एउटा ल्याबलाई यहाँ अझै ल्याब थप गरेर सुदूरपश्चिमका यी भारतबाट आएका जति पनि व्यक्तिहरू छन् उहाँहरूलाई थप चेक जाँच गर्नुपर्छ र उहाँहरूको थ्रोट स्वाब एकदमै द्रुत गतिमा गरिनुपर्छ। यदि तत्काल यो हुन सकेन भने अब स्थिति अलिकति भयावह हुन्छ कि भन्ने एउटा संशय प्रदेश सरकार, स्थानीय तह र संघीय सरकार सब।
नयाँ सङ्क्रमित भेटिसकेपछि बिहिबार त्यहाँबाट पठाइएका 92वटा स्वाब नमुना जुन छ त्यसको अरू रिपोर्टहरू आयो आएन, सँगसँगै सङ्क्रमितका परिवारको स्वाब कलेक्सन गरियो कि गरिएन, नमुना सङ्कलन गरियो कि गरिएन, के गरिँदैछ?
पक्कै पनि रूपेशजी, अहिलेसम्म सेती अञ्चल अस्पतालले दिएको जानकारी अनुसार 49 जनाको सेती प्रादेशिक अस्पतालबाट प्रयोगशालामा जाँच गरिएको थियो। तीमध्ये 4 जनामा भाइरस देखिएको पुष्टि भएको छ भनिएको छ र 37 जनाको नेगेटिभ आएको छ भनिएको छ। त्यसैगरी 8 जनाको अझै पनि रिपोर्ट आउन बाँकी छ भनिएको छ र जुन 92 जना नेपाली सेनाले थ्रोट स्वाब सङ्कलन गरेको थियो तीमध्ये 2 जनाको पोजिटिभ आएको छ र अन्यको विषयमा हामीलाई जानकारी छैन भनेर सेती प्रादेशिक अस्पतालका इमर्जेन्सी विभाग प्रमुख डाक्टर जगदीश जोशीले हामीलाई जानकारी दिनुभएको छ। र नेपाली सेनाले हामी 200 जनाको स्वाब सङ्कलन गर्छौँ भनेको थियो, तर त्यो अहिलेसम्म भएको छैन र जुन 8 जना अझै आउन बाँकी छ त्यो रिपोर्ट अझै पनि आउन बाँकी छ। र नेपाली सेनाले जुन आधिकारिक रूपमा 92 जना मध्ये सबैको गरेको हो वा केही व्यक्तिको मात्रै यो रिपोर्ट आएको हो, त्यो एकिन तथ्याङ्क आएको छैन रूपेशी अहिलेसम्म।
हस्, धन्यवाद टेकराज। टेकराज जोशी धनगढी कैलालीबाट हामीलाई त्यहाँ आज सङ्क्रमण हुने थप केही व्यक्ति भेटिएपछि त्यहाँ सन्तासको स्थिति पैदा भएको छ। क्वारेन्टिनमा राखिएका व्यक्तिहरूको अवस्था के छ भन्ने बारेमा बुझ्न अझै पनि बाँकी छ। यसै विषयमा जानकारी दिँदै सरकारबाट सरकार अर्थात् government to government G2G विधिबाट सामान किन्न बिचौलिया संस्था आवश्यक नै पर्दैन। तर कोरोना भाइरसको संक्रमण परीक्षणका लागि अत्यावश्यक सामग्री G2G विधिबाट खरिद गर्न नेपाली सेनालाई अघि सारिएको छ। एकातिर G2G भन्ने, अर्कोतिर बिचौलिया खडा गर्ने सरकारी रवैयाले महामारी विरुद्ध लड्न अत्यावश्यक सामग्री आपूर्तिको प्रक्रियालाई थप अन्यलपूर्ण बनाएको छ।
बिना प्रतिस्पर्धा निजी कम्पनी ओबिसिआईलाई स्वास्थ्य सामग्री किन्न जिम्मा दिएको विषय विवादित भएपछि प्रधानमन्त्रीले मन्त्री परिषदमा छलफल नै नगराई G2G विधिबाट स्वास्थ्य सामग्री किन्ने निर्णय गरे। निजी कम्पनीले किनेका सामग्रीको गुणस्तर र मूल्यमा प्रश्न उठेपछि यो निर्णय लिन आवश्यक पनि थियो। अझ नेपालमा संक्रमण एकजना भन्दा बढी व्यक्तिमा नदेखिएकै अवस्थामा छिमेकी मुलुक चीनले आवश्यक स्वास्थ्य सामग्री सहयोग स्वरूप दिने भन्दै त्यसको सूची मागेको थियो। तर यसमा बिचौलियाका रूपमा पहिला एउटा निजी कम्पनीलाई अघि सारियो भने यतिखेर नेपाली सेनालाई अगाडि सारिँदैछ। G2G विधि अनुसार सामग्री किन्न न कुनै बिचौलिया चाहिन्छ न त बिचौलिया खडा गरिनु यसको मान्यताभित्रै पर्छ।
हामीले 3 महिना त्यो कानुनले दिएको अधिकार प्रयोग गर्न पनि सकेनौँ। कानुनले सिधै चीन सरकारसँग कुरा गरेर होस् अथवा दक्षिण कोरिया सरकारसँग कुरा गरेर होस् अथवा अरू जुन सरकारहरूले आफूसँग भएको आपूर्तिबाट सानो हिस्सा नेपाललाई दिन सक्छन् तिनीहरूसँग कुरा गरेर ल्याउन सक्ने सम्भावना थियो। हाम्रा राजदूतावासहरू तिनै मुलुकमा छन्, चिनमा पनि छ, दक्षिण कोरियामा पनि छ र जापानमा पनि छ। यो तिनवटा मुलुकबाट हामीले ल्याउन सक्ने सम्भावना हामीले गुमायौँ। यो गभर्मेन्ट टु गभर्मेन्ट नै गर्नुपर्छ, बिचमा दलाल राख्न, कमिसन एजेन्ट राख्न अथवा अरू कुनै किसिमको एजेन्ट राख्न चाहिँ आवश्यक छैन।
अर्को देशसँग समन्वय गर्न परराष्ट्र मन्त्रालय छ, त्यति मात्र होइन डलरमा तलब सुविधा दिएर सरकारले त्यहाँ स्थित नियोगमा कर्मचारी पनि खटाएको छ। परराष्ट्र र उसका मातहतका दूतावासले यस्तै सङ्कटका बेला आफ्नो उपस्थिति देखाउने हो। दूतावासलाई सक्रिय बनाएर हुने काममा सेनालाई अघि बढाइनुलाई स्वयं सत्तारूढ नेकपाकै प्रभावशाली नेताले उल्टो बाटो भनेका छन्।
एकातिर सरकारको दुईटा सरकारको बिचमा सम्झौता गरेर ल्याउने पनि भन्ने, अनि दुईटा बिच सरकारको बिचमा वार्ता गर्नुको लागि त सबभन्दा पहिले त एउटा वार्ताको प्रक्रियालाई अगाडि बढाउनु पर्यो, अनि त्यहाँ सहमति भइसकेपछि कुन मन्त्रालय अन्तर्गत ल्याउने, ल्याएर कुन निकायमा राख्ने, त्यो कुरा गरेको भए त्यो सुल्टो हुन्थ्यो कि। त्यसो भएदेखि यो अनावश्यक टिका टिप्पणी गरिरहनु पर्ने, मान्छेले त्यसमा समीक्षा गरिरहनु पर्ने, यो कामको बेलामा केही आलोचनाका स्वर उठाइरहनु पर्ने यो अवस्था हुँदैन थियो कि। दुईटा सरकारको बिचमा सम्झौता गरेर ल्याउने कुरा गर्ने हो भने फेरि यसमा नेपाली सेनाबाट ल्याउने कि कोबाट ल्याउने कि भनेर त्यसरी पनि कुरा उठाउनु हुँदैन थियो।
सेनालाई अगाडि सारिएकोमा नागरिक प्रशासन कमजोर बनाउने कदम भनी चौतर्फी आलोचना समेत भइरहेको छ। सेनाले खरिद प्रक्रिया अगाडि बढाइ नसकेकाले सरकारलाई त्रुटि सच्याउने अवसर छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल्सिना, काठमाडौँ।
नेपालमा देशभित्रै एक संक्रमितबाट अर्को स्वस्थ व्यक्तिमा कोरोना भाइरसको संक्रमण सरेको पुष्टि भएपछि यो महामारी विरुद्ध नेपालले लिएको रणनीति बदल्नुपर्ने सुझाव सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले दिएका छन्। प्रस्तुत छ हाम्रा सहकर्मी रूपेश श्रेष्ठले डाक्टर पुनसँग गरेको यो कुराकानी।
6 जना संक्रमित जो थिए ती विदेशबाट आएका व्यक्तिहरू थिए र आज देखिएका संक्रमितहरू पनि मध्येमा पनि 2 जना विदेशबाट आएका नै, भारतबाट आएका देखिएका थिए। अब अर्को एकजना व्यक्ति संक्रमित भने पहिला संक्रमण भइसकेको व्यक्तिको परिवारको अर्को सदस्यमा संक्रमण सरेको देखियो।
यो चाहिँ कुन स्टेज हो? अब झनै डरमर्दो स्थिति आइपरेको हो।
अहिले पनि लोकल ट्रान्समिसन अन्तर्गत राख्न मिल्छ। त्यो भनेको चाहिँ सामान्यतया हाम्रो यो जुन समुदाय भन्ने बित्तिकै अलिकति ठुलो नेपाल यत्र तत्र जताततै छ भन्ने कुराहरू बुझिन्छ। तर अहिले एउटा शब्द त्यहाँ प्रयोग गरिरहेको छ, त्यो उहाँको एउटा नातेदार हो भन्ने कुराहरू आएको छ। अब हामीलाई अलिकति कहाँनिर अलिकति अप्ठ्यारो पर्छ भन्दाखेरि पहिलो व्यक्ति जो बिरामी थिए पक्कै पनि उहाँलाई थाहा हुन्छ, उहाँ विदेशबाट आएको भयो, सङ्क्रमित भयो, त्यो पुष्टि पनि भइसकेको रहेछ। तर त्यो जो व्यक्ति अहिले यो जुन पुष्टि भएको छ, जो सङ्क्रमितबाट सरियो भनेको छ, उहाँ कति बिरामी हो होइन, र उहाँले चाहिँ अरू को कोसँग बसेको थियो, सर्न सक्ने सम्भावना भएका अरू व्यक्तिहरू को को थिए, त्यो अलिकति हाम्रो लागि सोच्नुपर्ने अथवा हाम्रो जुन परीक्षण गर्ने जुन दायरा छ त्यसलाई अलिकति बढाउनु पर्ने भन्ने यसले सङ्केत गरिरहेको देख्छु मैले। यद्यपि योभन्दा अगाडि जति पनि आयातित केसहरू थिए त्यो आयातित केसहरूमा पनि हामीले सामान्यतया चाहिँ यो 14 दिनको जुन क्वारेन्टाइन एउटा अवधि थियो त्यो अवधिमा चाहिँ आफ्नो घर परिवार या छरछिमेकी जो कोहीसँग पनि नजिक नहुनु भनेर हामीले यद्यपि धेरै अगाडिदेखि भन्दै आएको अवस्था थियो। तर यहाँ चाहिँ अब उहाँ विदेशै नगइकन अब सम्बन्धित सङ्क्रमित त्यो जो पुष्टि भएको थियो उहाँबाट चाहिँ सरेर उहाँलाई उहाँ बिरामी भएको अथवा यो चेक जाँच गर्दा देखेको भन्ने छ। यसले अलिकति पक्कै पनि एउटा थप चुनौती चाहिँ थपिएको भन्न चाहिँ सक्दछ।
कतै यो परीक्षणको दर अलिकति बढाउनु पर्छ है, दायरा बढाउनु पर्छ है भनिरहँदाखेरि पनि त्यसो नहुनुको परिणाम हो भनेर बुझ्न सकिन्छ।
हामीले अलिकति अनुभव के पाइसकेको छ भन्दाखेरि चाहिँ सङ्क्रमण भएको तर लक्षण नदेखेको अवस्थामा पनि कोरोना भाइरस पुष्टि भइसकेको छ योभन्दा अगाडि। अब यसलाई चाहिँ हामीले अनुभवको आधारमा लिँदै पनि जानुपर्छ। हाम्रो यो कमी कमजोरी जे छ अथवा नयाँ कुराहरू के थाहा छ त्यसलाई चाहिँ आत्मसात गर्दै जानुपर्ने अवस्था हो। र मैले योभन्दा अगाडि पनि भन्दै आएको थिएँ कि जो कोही अब विदेशबाट आएको हो भन्यो भने पहिलो दायरामा उनीहरू पर्छ, लक्षण होस् या नहोस्। अनि दोस्रो दायरामा चाहिँ यदि केही गरी उहाँहरू चाहिँ इमान्दारीपूर्वक क्वारेन्टाइनमा नबसिएको अवस्था हो र उहाँ चाहिँ जो जोसँग बसिरहनु भएको छ अथवा भेटघाट गर्नुभयो उहाँहरूलाई दोस्रो दायरामा हामीले राख्नु पर्दथ्यो। उहाँ चाहिँ जताततै घुम्दाखेरि चाहिँ पहिलो यस्तो भिक्टिमहरू चाहिँ अब आफ्नै नातेदारहरू पर्ने गर्छ, जुन चाहिँ मैले अहिले देखेको छु। अब अलिकति चुनौती फेरि अलिकति थपेँ मैले यसमा, त्यो भनेको चाहिँ उहाँ जुन दोस्रो व्यक्ति जो छ जसमा सङ्क्रमितबाट जो विदेश नगएका व्यक्तिमा सङ्क्रमण देखियो, यो अवस्थामा चाहिँ अब चाहिँ उहाँ बिरामी नहुन्जेलसम्म चाहिँ जो जो जहाँ जहाँ घुमे अब त्यो पत्ता लगाउनलाई ट्रेसिङ गर्नलाई चाहिँ अलिकति चुनौतीपूर्ण नै हुन्छ। त्यहाँ जसरी हुन्छ अब स्थानीय सरकारहरू होला अथवा प्रादेशिक सरकार पनि हुनसक्छ, कसरी हुन्छ उहाँहरूले चाहिँ ती जो दक्षिणबाट आए जो जो आए सबैलाई चाहिँ अहिले हामीले क्वारेन्टाइनमा अथवा छुट्टै राखेर चाहिँ 14 दिन हामीले हेर्न पाएको भए सायद त्यहाँबाट धेरै कुराहरू चाहिँ त्यो फैलिन सक्ने जुन सम्भावना छ त्यसलाई रोक्न सकिन्थ्यो।
नेपाल आउनेहरूको सङ्ख्या त यति धेरै छ। अघि भर्खर हामीले त्यहाँ स्थित हाम्रा संवाददातासँग कुरा गर्दाखेरि 1,34,000 भन्दा बढी नेपालीहरू सीमा नाकाबाट विभिन्न नाकाबाट प्रवेश गरेका छन् र त्यसमध्ये धेरैजना क्वारेन्टिनमा बस्न पनि मानेनन् र सरासर आफ्नो घर गएका छन्। उनीहरूको परीक्षण के मात्रै भएको छ, अधिकांशको यदि भएको छ भने ज्वरो जाँच्ने काम मात्रै भएको छ। अब ती सबै नेपालीहरू कुन गाउँमा गए, कसरी बसिरहेका छन् भनेर पत्ता लगाउन पनि गाह्रो छ, ट्रेस गर्न पनि गाह्रो छ। त्यसो भनिरहँदाखेरि तपाईँले भनेको लक्षण भए पनि नभए पनि परीक्षण गर्ने यो कसरी सम्भव हुन सक्छ?
पहिलो चाहिँ लक्षित भनेको आउने जो जो कोही पनि आइराख्नु भएको छ उहाँको लक्षण होस् या नहोस्, किन भन्दाखेरि मैले फेरि पनि भने हामीले एउटा शिक्षा पाइसकेको छौँ। योभन्दा अगाडि क्वारेन्टाइनमा बस्दा बस्दै एकजना साथीले उहाँको जुन सँगै बसेको साथीमा कोरोना सङ्क्रमण भएको अवस्था थाहा पाइसकेपछि स्वयं आएर चाहिँ टेस्ट गर्दाखेरि देखिएको छ। यो एउटा हाम्रो लागि एउटा राम्रो लेसन हो। अब यो हामीले बुझ्नु पर्दछ। यसले के देखाइरहेछ भन्दाखेरि लक्षण हुनैपर्छ अथवा कडा रूपमा देखिनै पर्छ भन्ने जरुरी छैन। मैले भन्नु पर्दाखेरि मैले देख्दाखेरि अलिकति स्थानीय सरकारहरू त्यसमा चाहिँ अलिकति सक्रियता देखाउनु पर्ने भन्ने देखिन्छ। अहिले लकडाउनको अवस्था छ, त्यसले गर्दाखेरि अहिले पनि अब मलाई जहाँसम्म लाग्छ यो मानिसहरूको आवतजावत त्यस्तो एकदम सक्रियता अहिले पनि हुँदैन, सायद केही समयसम्म हुँदैन होला। त्यसले गर्दाखेरि अहिले पनि किन भन्दा यो अलिक अगाडि नै हामीले लकडाउन गरिसकेको हुनाले र यो देखिने क्रम अब यो 14 दिनमै देखिन्छ जति देखिने हो, त्यो सबैलाई चाहिँ हामीले एउटा एउटा उपचारको दायरामा तान्न सक्यो अथवा पत्ता लगाउने दायरामा ल्याउन सक्यो भने चाहिँ म के विश्वस्त छु भन्दाखेरि यो सबै देशैभरि फैलिने अहिले पनि त्यस्तो सम्भावना म देख्दिनँ।
हाम्रो सिस्टमले जसरी अहिले काम गरिरहेको छ, यस सिस्टमले काम गर्नुपर्ने हो वा रणनीति बदल्नु पर्ने हो?
आजको जुन पहिलो केस यदि केही गरी व्यक्तिबाट व्यक्तिबाट सरेको भन्ने कुरा सत्य हो भने चाहिँ अब हाम्रो रणनीति अलिकति बदलिनु पर्ने हुन्छ। त्यो भनेको अहिले भइरहेको जुन टेस्टको जुन दायरा छ त्यो एरियामा चाहिँ हामीहरूले अलिक विशेष अब त्यो व्यक्तिबाट पनि अरू व्यक्तिमा कसरी सरेको छ छैन, सर्ने सम्भावना छ कि छैन, त्यो एउटा एक प्रकारको अनुसन्धान गर्नु जरुरी छ। र त्यहाँ अब त्यो व्यक्ति जो व्यक्ति अहिले भर्खर सङ्क्रमितबाट सरेको थाहा भएको तर विदेश नगएको भन्ने जुन आएको छ त्यो व्यक्ति पनि पक्कै पनि कतै न कतै गएर बसेको अथवा कोही व्यक्तिलाई भेटेको हुन सक्ने सम्भावना भएको हुनाले अब त्यसलाई चाहिँ अलिक तीव्र गतिमा चाहिँ ट्र्याक गर्नुपर्ने, ट्रेसिङ गर्नुपर्ने हुन्छ। त्यो हामीले गर्न सक्यो भने अहिले उसबाट हुन सक्ने सम्भावना भएका हुन सक्ने भएको हुनाले चाहिँ हामीले त्यसबाट
यो चाहिँ प्रशासन र सुरक्षा निकायले पनि त्यही हिसाब रफ्तारमा काम गर्नु पर्यो। सँगसँगै अहिलेको यो परीक्षण जुन रफ्तारमा भइरहेको छ र सुरक्षा प्रशासनले जसरी मानिसहरूको ट्रेस गर्ने काम गरिरहेको छ, यो चाहिँ आजसम्मका लागि चाहिँ ठिकठाकै छ, अब भोलिदेखि यो तरिकाले चल्दैन, होइन?
विभिन्न देशले आफ्नो तरिकाले रणनीति बनाएको देखिन्छ। कसैले लकडाउन पनि गरे, कसैले गर्दा पनि नगरिकन नियन्त्रणमा गरिरहेछ। यो हाम्रो लागि चाहिँ कुन उपयुक्त त्यो बारेमा चाहिँ अब अलिकति सोच्ने बेला आयो कि भन्ने चाहिँ मलाई लाग्दछ।
अब यो विभिन्न देशहरूमा विभिन्न खालका आकलनहरू गरिएका छन्। अमेरिकामा एक खालको आकलन गरिएको छ, यतिजना मानिसहरू सङ्क्रमित हुन सक्ने सम्भावना भनेर विभिन्न रिसर्च अर्गनाइजेसनहरूले र सरकारका प्रतिनिधिहरूले पनि भनेका छन्। अन्य देशहरूमा पनि त्यस्तै खालको प्रक्षेपणहरू पनि भइरहेको छ। आजको हाम्रो रणनीति, आजको हाम्रो तयारी, हाम्रो काम गर्ने शैली र हाम्रो क्षमता, यो सबैलाई हेर्दाखेरि हाम्रो सङ्क्रमणको दर, नेपालमा सङ्क्रमणको स्तर कहाँसम्म जान सक्छ होला डाक्टर पुन? इमान्दार भएर भन्दाखेरि तपाईँलाई के लाग्छ?
अब विभिन्न संस्थाहरू, विभिन्न विज्ञहरूको आफ्नो जुन यो प्रक्षेपण छ यो आउने क्रम जारी नै छ। हामी यसमा कति इमान्दारी हुन्छौँ भन्ने कुराहरू एउटा छँदैछ। धेरै मान्छेहरूले त अब पहिलेदेखि नै शङ्का गरिरहेको थियो, कतै सायद भित्रभित्र थियो कि भन्ने कुराहरू पनि आइरहेको थियो। तर जुन पहिला पहिला जुन टेस्ट गरेको थियो त्यो टेस्ट कुनै सामान्य टेस्ट थिएन, त्यो सबै हामीले यो उच्चतम प्रविधि प्रयोग गरेर गरिएको थियो, जसले गर्दाखेरि नै अहिलेको टेस्टहरू पनि अब पोजिटिभ देख्ने भएकोहरूमा चाहिँ यो देखिरहेको क्रम छ र यो तथ्याङ्कमा जोडिने क्रम पनि जारी छ यो नम्बर। यसबाट पनि हामीलाई थाहा हुन्छ यदि हामीले यो ट्रेस गरेको जति पनि छ त्यो अहिले कुनै त्यस्तो सामान्य यो उपकरण प्रयोग गरेर गरे होइन, त्यसले गर्दा यो छुट्ने सम्भावना त धेरै कम हुन्छ। यद्यपि कुनै पनि प्रविधि 100मा 100% हुँदैन, त्यो सबैलाई थाहा छँदैछ। तर पनि यो अहिले जुन पिसिआरहरू सबै प्रदेशहरूमा पठाएको छ त्यहाँबाट चाहिँ सायद अझ बढी मात्रामा अलिक एकुरेट यो सङ्ख्याहरू चाहिँ आउने सम्भावना हुन्छ र त्यही अनुसार अब अहिले हामीले रणनीति त अब बदलिनुपर्छ, सायद अझ थप यसमा सुधारहरू गर्नुपर्छ भन्ने कुरा त अब यो
भनेपछि निष्कर्षमा भन्नुपर्दाखेरि पहिलो कुरो विदेशबाट आएका जति पनि मानिसहरू छन् ती सबैलाई ट्रेस गर्ने, उनीहरूको लक्षण भए पनि नभए पनि परीक्षण गर्ने र परीक्षणबाट केही लक्षणहरू देखियो, सङ्केतहरू देखियो भनेदेखि सम्पर्कमा आएका उनीहरू पुगेका ठाउँहरूमा सबैतिर अझै राम्रोसँग ट्रेस गर्ने, यही दुईटा तरिका बाहेक अर्को तरिका छैन, होइन त?
हजुर त्यसलाई चाहिँ हजुर यो चाहिँ सबैभन्दा राम्रो तरिका हो र त्यसरी गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिक गम्भीरताको साथै लिनुपर्छ र हामीले तीव्र गतिमा यो काम चाहिँ गर्नुपर्ने हुन्छ।
हस्, धेरै धेरै धन्यवाद डाक्टर पुन।
समाचारमा पुनः स्वागत छ। कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि सरकारले सुरुमा चालेका कदम र अपनाएका विधिबाट पछाडि फर्कने क्रमले महामारी नियन्त्रण थप चुनौतीपूर्ण बनेको छ। सरकारले तत्कालै रणनीति नबदले स्थिति काबु बाहिर पनि जान सक्छ। प्रस्तुत छ रामबदन रावलले गरेको यो टिप्पणी।
चीनको वुहानबाट 175 जना नेपालीलाई ल्याउँदा सरकारले 5 करोड रुपियाँभन्दा बढी खर्च गर्यो। विमान चार्टर्ड गरी भक्तपुरमा सरकारी क्वारेन्टिन बनाएर 2 सातासम्म सुविधासहित राख्यो। तर त्यसपछि सरकारले यस प्रकारका केन्द्रीय निगरानी स्थल बनाउन नसक्ने भनेर हात उठायो। नागरिक आफै सो निगरानीमा बस्नुपर्ने स्वास्थ्य मन्त्री भानुभक्त ढकालले घोषणा गरे। एउटा गल्ती यही बिन्दुबाट भयो। राज्यको खर्च जोगाउने कोणबाट हेर्दा यो उचितै लाग्न सक्छ, तर सम्भावित जोखिम हेर्ने हो भने क्वारेन्टिनमा लाग्ने खर्च केही पनि होइन।
भोलि औषधि र भेन्टिलेटरमा हुने खर्च अहिले पूर्व सावधानीमै गर्न सक्यौं भने क्षति रोकिन सक्छ। खाडी, युरोप र अमेरिकाबाट जहाज चढेर आउनेहरू होउन् वा पैदलै हिँडेर दक्षिणी सीमासम्म, ती सबैलाई प्रवेश बिन्दुबाटै कुनै निश्चित ठाउँमा न्यूनतम मापदण्डको निगरानी स्थलमा राख्न सकेको भए आजको स्थिति आउने नै थिएन। आसन्न सङ्कट अझै भयानक हुन सक्ने चेतावनी महामारी विज्ञहरूले दिइरहेका छन्। गाउँ गाउँमा क्वारेन्टिन वा आइसोलेसनका नाममा सावधानी बेकर टाँगिएका पाल अरू जोखिम स्थल हुन सक्छन्। कोरोना भाइरसको संक्रमण रोक्ने उपायमा सरकार क्रमिक रूपमा पछाडि फर्केको देखिन्छ, जस्तो कि अत्यावश्यक स्वास्थ्य सामग्री खरिद प्रक्रिया। सुरुमा नियमित विधिबाट अघि बढेको प्रक्रिया एकाएक उप प्रधानमन्त्री ईश्वर पोखरेल संयोजक रहेको उच्चस्तरीय समितिबाट बिथोलियो। बिना प्रतिस्पर्धा कहिल्यै औषधि नै आपूर्ति नगरेको निजी कम्पनीलाई जिम्मा दिइयो। आपूर्ति कमसल साबित भएपछि सम्झौता रद्द गरियो। अब आपूर्तिकर्ताको भूमिकामा नेपाली सेनालाई अगाडि सारिएको छ। सेनाकै छाउनी स्थित ब्यारेकमा निजामती प्रशासकलाई बोलाएर महामारी नियन्त्रणका काम अघि बढाउन खोजिँदैछ। यी हरेक चाल अगाडि बढ्ने होइन, पछाडि फर्किने खालका छन्। यतिखेर संसारभरि कोरोना भाइरस विरुद्धको युद्धमा जित प्रमाणित गरेको कोही छ भने त्यो चीन नै हो। चीनले संसारलाई नै भाइरससँग लड्ने स्वास्थ्य सामग्री उपलब्ध गराइरहेको छ, तर नेपालले चीनसँग सरकारी स्तरमा गम्भीरतापूर्वक पहल गरेको देखिँदैन। बरु यही बीचमा चीनमा रहेका राजदूत फिर्ता बोलाएर सरकारी स्तरमा एक प्रकारले वार्ताको सूत्र नै टुटाइदिएको छ। सरकारले इच्छाशक्ति देखाउने हो भने अझै समय छ। बाहिरबाट आएका र तिनको सम्पर्कमा पुगेका हरेक व्यक्तिलाई परीक्षण गर्दै र अलग राख्दै गए स्थिति काबुभित्रै रहन सक्छ। अहिले अर्को अनुकूलता के छ भने देशभित्र आवत जावत बन्द छ, बाहिरबाट आउन दिइएको छैन, बिरामी बढी नहुँदा अस्पतालमा भिड छैन, अझै उपकरण चाहिसकेको छैन। भूराजनीतिक अवस्थाले पनि साथ दिएको छ। भारतले लकडाउन गरेर व्यापक संक्रमण हुनबाट रोकेको छ भने चीनले अधिकांश संक्रमितलाई निको पारिसकेको छ। यतिखेरको आवश्यकता राष्ट्रिय शक्तिका साथ कोरोना भाइरस विरुद्धको युद्धमा एकीकृत रूपमै होमिनु हो। यसका लागि स्थानीय जनप्रतिनिधिको नेतृत्वमा युनिफाइड कमान्ड नै गठन गर्न सकिन्छ, जसमा स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेविकादेखि निजामती प्रशासन र सुरक्षाकर्मी समेत हुन सक्छन्। यसले बाहिरबाट आएका, तिनको सम्पर्कमा पुगेका र अरू संदिग्ध व्यक्ति पहिचान गर्न सक्छ। हाम्रो स्वास्थ्य प्रणाली त्यति कमजोर पनि छैन जसले आसन्न सङ्कट धान्नै नसकोस्, किनभने 2072मा भूकम्प जाँदा एक मिनेटभित्रै 20,000 घाइते हुँदा यही प्रणालीले धानेको थियो। अहिलेको सङ्कट त क्रमिक रूपमा वृद्धि हुने हो। राजनीतिक तहको अनपेक्षित निष्क्रियता र प्रतिद्वन्द्विता, प्रशासनिक तहको ढिलासुस्ती, प्राविधिक व्यवस्थापनको कमजोरी र स्थानीय तहको निगरानीहीनता रहिरहने हो भने यो युद्धमा देशले अहिले सबैभन्दा बढी मानवीय क्षति बेहोरेको इटालीले जस्तै हार्ने जोखिम छ। त्यसैले सिंहदरबार बाहिर रहेका नेताहरूले सरकारलाई आह्वान मात्र गर्ने होइन, पहल कदमी नै लिनुपर्छ। सरकारले पनि युद्धको रणनीति परिवर्तन गर्नुको विकल्प छैन।
भारतको राजधानी नयाँ दिल्लीमा मुस्लिम धार्मिक भेलामा सहभागी एक नेपालीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। भेलामा सहभागी पर्साका 66 वर्षीय पुरुषमा संक्रमण देखिएको हो। उनलाई हाल हरियाणाको अम्बाला केन्ट अस्पतालमा आइसोलेसनमा राखिएको छ। उनको स्वास्थ्य सामान्य रहेको अम्बाला जिल्लाका प्रमुख स्वास्थ्य अधिकृत डाक्टर कुलदीप सिंहले कान्तिपुर समाचारलाई जानकारी दिएका छन्। दुई साता अघि अम्बाला पुगेका उनी महेश नगरको मस्जिदमा बस्दै आएका थिए। दिल्ली, आन्ध्र प्रदेश, तमिलनाडु र तेलङ्गानामा केही दिन यता पहिचान भएका कोरोना भाइरस संक्रमित सबैजसो मुस्लिम भेलाका सहभागी भएको खुलेपछि भारतमा उक्त बेलामा सहभागी सबैको खोजी भइरहेको छ। प्रहरीले छापा मारेपछि महेश नगरको मस्जिदमा 8 नेपाली, 1 श्रीलङ्काली र 2 जना भारतकै नागरिक बस्दै आएको खुलेको थियो। उनीहरू सबैलाई प्रहरीले क्वारेन्टिनमा पठाएकामा कोरोना भाइरसको लक्षण देखिएका 2 नेपाली र 1 श्रीलङ्कालीलाई आइसोलेसनमा राखिएको छ। अम्बाला पुगेका अन्य 6 नेपालीको नमुना परीक्षण हुन बाँकी छ। दुई साता अघि दिल्लीको निजामुद्दिनमा बेङ्गलीवाली मस्जिदमा तबलिगी समुदायको 15 दिने अन्तर्राष्ट्रिय भेला भएको थियो। भेलामा सहभागीको नेपालमा पनि खोजी भइरहेको छ। अहिलेसम्म विभिन्न जिल्लाका 87 जनालाई पहिचान गरी क्वारेन्टिनमा राखिएको छ। दिल्लीस्थित नेपाली दूतावासको सम्पर्कमा रहेका 33 जना भारतमै क्वारेन्टिनमा छन्।
सप्तरी स्थित क्वारेन्टिनमा रहेका मध्ये 9 जनाको कोरोना भाइरस परीक्षणमा कसैमा पनि संक्रमण देखिएन। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको परीक्षणमा यस्तो नतिजा देखिएको हो। राजविराज अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासका अनुसार परीक्षण गरिएका मध्ये एकजना फ्रान्सको विमानबाट सप्तरी फर्केका युवक हुन् भने 8 जना नयाँ दिल्लीको निजामुद्दिन र बिहारका अन्य ठाउँका मुस्लिम भेलाका सहभागी हुन्।
अहिलेको परीक्षणले संक्रमण नदेखाए पनि सबैलाई अनिवार्य रूपमा 14 दिने क्वारेन्टिनमा राखिने सप्तरीका प्रमुख जिल्लाधिकारी सुनिल खनालले जानकारी दिएका छन्। दिल्ली र बिहारका विभिन्न ठाउँमा भएका धार्मिक भेलामा कति नेपाली सहभागी थिए भन्ने अहिलेसम्म यकिन भएको छैन। सप्तरी प्रशासनले हालसम्म 81 जनाको खोजी गरी क्वारेन्टिनमा राखेको छ। यसैगरी निजामुद्दीन भेलाबाट फर्केका सुनसरीका 3 जनालाई पनि क्वारेन्टिनमा राखिएको छ। यस्तै सो भेलाबाट फर्केका 3 जनालाई नेपालगञ्ज मेडिकल कलेजमा राखिएको छ। भारतकै दिल्लीमा क्वारेन्टिनमा राखिएका मध्ये सप्तरीका 4 जना रहेका छन्। कोरोना भाइरसको संक्रमण रोक्न लकडाउन भएपछि दैनिक ज्याला मजदुरी गरेर खाने श्रमिक र विपन्न परिवारलाई यतिबेला हातमुख जोड्न नै धौधौ परेको छ। पाल्पामा पनि 10,000 भन्दा बढी त्यस्ता परिवारका समस्यामा परेका छन्। बागलुङ घर भई तानसेन
बागलुङ घर भई तानसेन फुलबारी बसेर ज्याला मजदुरी गर्ने बसन्त विकलाई दैनिक छाक टार्नै मुस्किल छ। श्रीमती र छोरीसँगै बस्ने उनले दैनिक भारी बोक्ने ज्यालादरीमा काम गर्छन्। तानसेन मेहलधाराकी सुषमा बुढापिर्ती पनि साता बढीदेखि काम नपाएपछि चिन्तित छन्। विक र बुढापिर्ती मात्रै होइन, अहिले ज्याला मजदुरी गरेर खाने सयौंको काम ठप्प छ। चैत 11 देखि काममा जान पाएका छैनन्। काममा जान नपाएपछि आम्दानी पनि हुने कुरा भएन। पहिले किनेको दाल चामल सकिएको र लकडाउन लम्बिँदै जाँदा उनीहरूलाई छाक टार्ने कुराले थप चिन्तित तुल्याएको छ।
मैले हजुर अब दैनिक भन्ने मेरो पर्मानेन्ट काम हुन्न, त्यसै भारीसारी बोक्ने अनि हजुरको यता हजुरको कहिले अब सामान ढोइनु भन्ने, टमाटर बोक्न, अब कहिले के बोक्छु, आलु बोक्छु, यही काम गरेर बसेछु सर।
अब घरमा रासन पानी छैन, तेल छैन, नुन छैन, नानातिना छन् हजुर। अब छोरो छ, श्रीमान हुनुहुन्छ, श्रीमानको केही आम्दानी केही छैन।
स्थानीय तहले श्रमिक विपन्न परिवारलाई राहत वितरण गर्न तथ्याङ्क सङ्कलन गरिरहेका छन्।
वडामा गएर जाने नाम सङ्कलन गरेर पठाइयो। नगरपालिकाले आज भोलि आज भोलि भन्दाखेरि आज भोलि कहिले हो, यो लकडाउन बितिसकेपछि दिने हो कि खै, मलाई कि मैले जाने जवाफै दिन सकेको छैन यहाँ टोलवासीलाई।
सबै स्थानीय तहले तथ्याङ्क सङ्कलन गरे पनि राहत वितरणमा ढिलाइ गर्दा विपन्न परिवारको चुलो बल्नै नसक्ने अवस्थामा पुगेका छन्। तर केही स्थानीय तहले भने राहत वितरण गर्न सुरु गरिसकेका छन्।
सबै कुरालाई मध्यनजर गरेर स्थानीय तहको सरकारले यो राहतको कार्यक्रमलाई अगाडि बढाएका छौँ हामी अहिले।
पाल्पाका 10 स्थानीय तह अन्तर्गत झण्डै 5000 परिवारलाई राहत वितरण गर्नुपर्ने तथ्याङ्क सङ्कलन भएको छ। सर्वदलीय समितिले विपन्न ज्याला मजदुरी गर्ने श्रमिकलाई राहत वितरण गर्ने निर्णय गरेको एक साता बित्दा समेत स्थानीय तह तथ्याङ्क सङ्कलनमै अल्मलिनु दुखद पक्ष हो। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा।
ब्रेकपछि पुनः स्वागत छ। लकडाउनका कारण खाद्यान्न र तरकारी पसल देशका अधिकांश बजार क्षेत्रमा बिहान र साँझ मात्र खोल्न दिइएको छ। साँझ बिहान बाहेक आवागमनमा निकै कडाइ गरिएको छ। तर सङ्कटका बेला बजारमा आपूर्ति सहज बनाउन 24 घण्टा घुम्ती पसल सञ्चालन गर्नुपर्ने सरकारी संस्थान भने गैर जिम्मेवार बनेको पाइएको छ। खाद्यान्नमा सहुलियत दिने भनिएका सरकारी स्वामित्वका संस्थानका पसल साँझ बिहान होइन, दिउँसो सीमित अवधिका लागि मात्र खोल्ने गरिएको छ, जतिखेर आम उपभोक्ता बाहिर निस्कनै पाउँदैनन्।
लकडाउनपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले खाद्यान्नको आपूर्ति सहज बनाउन आफू मातहतको खाद्य तथा व्यापार कम्पनी र साल ट्रेडिङ कर्पोरेसनलाई बेच्ने वस्तुमा सहुलियत दिने मात्र होइन, ती कम्पनीलाई घुम्ती पसल सञ्चालन गर्न लगाउने निर्णय समेत गर्यो। काठमाडौँ उपत्यकामा खाद्य तथा व्यापार कम्पनीका 5वटा र साल ट्रेडिङका 4वटा बिक्री कक्ष छन्। तर ती कक्ष उपभोक्ताको अनुकूल समयमा खोलिँदैन। कर्मचारीलाई मात्र अनुकूल हुने गरी अपराह्न 12 देखि 3 बजेसम्म खोल्ने गरिएको छ। जबकि लकडाउनको कारण त्यो समयमा उपभोक्ता बाहिर निस्कनै पाउँदैनन्। शनिबार त खुल्दै खुल्दैनन्। बजारमा आपूर्ति बढाउनु पर्ने अवस्थामा यी संस्था जनशक्तिको अभाव देखाएर जिम्मेवारीबाट पन्छिँदै आएका छन्। यसमा विभागीय मन्त्री समेत रमिते जस्तै बनेका छन्।
अब त्यो उसको जनशक्ति इत्यादि सबैलाई हेरेर उसले त्यो राखेको कुरो हो र उसले घुम्ती सेवा पनि दिइरहेछ। यो कुरो पनि तपाईँहरूलाई जानकारी हुन जरुरी छ। जहाँ फोन आउँछ, जहाँ अभाव हुन्छ, त्यहाँ चाहिँ उनीहरूले आफ्नो उसमा पिकअपमा लगेर, भ्यानमा लगेर त्यो पुर्याइरहेको पनि छन्।
आफू मातहतका संस्थानलाई प्रभावकारी बनाउन नसक्ने मन्त्रालयको फितलोपनको असर बजारमा देखिन थालेको छ। व्यापारीले आफू खुसी भाउ बढाएका छन्। मन्त्रालयले भने खाद्य तथा व्यापार कम्पनीसँग अझै 24,000 टन खाद्यान्न रहेको र थप 10,000 टन आपूर्तिका लागि टेन्डर गर्न लागेको बताएको छ। वाणिज्य सचिव वैकुण्ठ अर्यालले साल ट्रेडिङसँग 9 महिनाका लागि पुग्ने नुन रहेको तथा खाद्य र चिनीको मौजात पनि पर्याप्त रहेकाले नआत्तिन आग्रह गरेका छन्। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यास पर्याप्त रहेको बताएको छ। भारतबाट नियमित रूपमा आयात भइरहेको र खपत कम भएकाले अब आधाको सट्टा पुरै सिलिन्डर ग्यास दिने निगमको तयारी छ।
अहिले देशभरिबाट सालाखाल 1,30,000 सिलिन्डर दैनिक उपभोक्तामा गइसकेको स्थिति छ। हाम्रो इम्पोर्ट पनि म्यासिभ हिसाबले बढेको छ। अब यही हिसाबमा हो भने बुलेट लोड गर्नलाई, अनलोड गर्नलाई समस्या हुने देखिसकिएको छ। त्यो स्थिति देखिसकेको छ। अनलोड गर्नलाई हाम्रो डिमान्ड भन्दा सप्लाईको प्याटर्न बढी भइसकेको स्थिति छ र त्यो किसिमको रिपोर्ट हामीले प्राप्त गरिसकेका छौँ।
लकडाउनका कारण डिजेल र पेट्रोलको बिक्री ठप्प जस्तै छ। लकडाउनलाई कतिपय व्यापारीले कमाउने अवसरका रूपमा प्रयोग गरेका छन्। त्यसैले यस्तो बेला मन्त्रालयले आफू मातहतका कम्पनीलाई एकातिर जति सक्दो धेरै उपभोक्तामाझ पुर्याउन खाँचो छ भने अर्कातिर अनुगमन र निजी क्षेत्रसँग समन्वय बढाउन पनि उत्तिकै आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अत्यावश्यक स्वास्थ्य सामग्री आपूर्तिको जिम्मा सेनालाई दिनुलाई तपाईँ के भन्नुहुन्छ? ए आपतकालीन व्यवस्थापन, बी नागरिक प्रशासनको अक्षमता र सी चलखेलको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ। ए आपतकालीन व्यवस्थापनमा 30%, 33%, बी नागरिक प्रशासनको अक्षमतामा 42% र सी चलखेलको परिणाममा 27% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
दैनिक उपभोग्य वस्तु सर्वसुलभ बनाउन सरकारी संस्थानले के गर्नुपर्छ? ए अनलाइन कुपनको व्यवस्था, बी पसल सञ्चालनको अवधि बढाउने र सी घुम्ती पसल चलाउने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ।
उच्च शिक्षा अध्ययनका लागि नेपालीको रोजाइमा पर्ने देश हो अस्ट्रेलिया। त्यहाँ अहिले 55,000 भन्दा बढी नेपाली विद्यार्थी छन्। कोरोना भाइरसको सङ्क्रमणका कारण निम्तिएको सङ्कटका कारण त्यहाँका प्रधानमन्त्रीले सबै देशका विद्यार्थीलाई आफ्नो मुलुक फर्किन भनेपछि आर्थिक अभावसँगै जुधिरहेका नेपाली विद्यार्थीमा अर्को तनाव थपिएको छ।
अस्ट्रेलियामा शनिबार साँझसम्म 5500 भन्दा बढी कोरोना भाइरसबाट संक्रमित भएका छन्। तीमध्ये 30 जनाको मृत्यु भइसकेको छ। संक्रमितको संख्या दिनहुँ बढिरहेकाले प्रधानमन्त्री स्कट मोरिसनले कोरोना भाइरसका कारण उत्पन्न संकटमा आफूले बचाउन नसक्ने भन्दै विदेशी विद्यार्थीलाई आफ्नै देश फर्कन भनेका छन्। उनले अस्ट्रेलिया आउँदा नै आफू एक वर्षसम्म आर्थिक रूपमा संकटमा पर्दिन भन्ने शर्तनामा गरेकाले सरकारले तिनका लागि केही गर्न नसक्ने प्रष्ट पारिसकेका छन्। यसले हालै मात्र अध्ययनका लागि अस्ट्रेलिया पुगेका विद्यार्थीमा अझै चिन्ता बढाएको छ। विश्वव्यापी महामारी नियन्त्रण गर्न अस्ट्रेलियाली सरकारले स्वास्थ्य क्षेत्र र सुपरमार्केट बाहेकका प्राय व्यवसाय तथा रेस्टुराँ बन्द गरेको छ। दैनिक काम गरेर गुजारा चलाइरहेका नेपाली विद्यार्थीले रोजगारी गुमाएका छन्। कतै काममा जान नपाएपछि धेरै विद्यार्थीको दैनिकी कष्टकर छ।
सरकारले चाहिँ नहेर्ने अब चाहिँ नसक्ने विद्यार्थी फर्कदा हुन्छ भनिसकेपछि अब चाहिँ मैले चाहिँ विद्यार्थीसँग चाहिँ सम्बन्धित रहेर काम गरिरहेको हुनाले अब अहिले चाहिँ दुईवटा अप्सन मात्रै छ, या नेपाल जाने या नेपालदेखि पैसा मगाउने। यो चाहिँ नेपालदेखि पैसा मगाउनेको केसमा के हुन्छ भन्दाखेरि अब तपाईँको हप्तामै चाहिँ 8-10 हजार चाहिँ कोठा भाडामा तिर्नलाई मात्रै लाग्छ, अनि त्यसपछि खानु पर्यो, युनिको फी तिर्नु पर्यो। त्यसले गर्दाखेरि एटलिस्ट यहाँको लकडाउन चाहिँ 6 महिनासम्म जाने भएको हुनाले यो चाहिँ 6 महिनासम्म चाहिँ त्यो खर्चले चाहिँ कसैको नेपालबाट मगाएको पैसाले कसैको पैसाले पनि धान्ने देखिँदैन। त्यो भएको हुनाले त्योभन्दा चाहिँ बेटर वे चाहिँ मैले देखेको भनेको अब चाहिँ विद्यार्थीहरूलाई चाहिँ यो समय बरु चाहिँ नेपालै लान सक्यो भने चाहिँ बेटर हुन्छ होला।
अस्ट्रेलियामा 55,000 भन्दा बढी नेपाली अध्ययनरत छन्। नेपाल अस्ट्रेलियामा विद्यार्थी पठाउने देशमा तेस्रो नम्बरमा पर्छ। अस्ट्रेलियाले आफ्ना नागरिक र स्थायी बसोबास अनुमति पत्र भएकाहरू मात्र प्राथमिकतामा रहेको बताएपछि आत्तिएका नेपाली विद्यार्थीबारे अस्ट्रेलियास्थित राजदूतावासको प्रतिक्रिया यस्तो छ।
अस्ट्रेलियामा रहनु भएको विद्यार्थीहरू र नेपाली भिजिटर्सहरू यदि नेपाल जान चाहनुभयो भने अहिलेको तत्कालको लागि नेपालमा लकडाउन र ट्राभल ब्यान भएको कारणले जान सक्ने अवस्था छैन र प्लेन पनि चलेको अवस्था छैन। यो कारणले गर्दा तत्काल जान सकिँदैन। तर जब वातावरण सहज बन्नेछ त्यति बेला जानको लागि उपयुक्त हुनेछ र त्यति बेला सबैजना जान सकिनेछ। त्यो अवस्थासम्म हामी जो जहाँ छौँ त्यहीँ सुरक्षित रहेर बस्नुको अर्को विकल्प छैन र त्यहीँ नै एकले अर्कालाई समस्यालाई बुझेर कसरी समाधान गर्नु सकिन्छ भन्ने कुरामा हामीले छलफल गरौँ, सम्पर्क गरौँ, समन्वय गरौँ। विशेष गरी नेपाली एम्बेसीले त्यही आह्वान गर्न चाहन्छ।
केही वर्षदेखि बसिरहेका विद्यार्थीहरूलाई केही सहज भए पनि भर्खरै पुगेकाहरू भने समस्यामा छन्। लाखौं खर्च गरेर अस्ट्रेलिया पुगेका मध्यमवर्गीय परिवारका विद्यार्थी दैनिक काम गरेर कलेज शुल्क र घर भाडा तिर्ने गर्छन्। तर भाइरसले निम्त्याएको यो समस्याबाट कसरी पार पाउने कुनै उपाय सुझेको छैन। कान्तिपुर समाचारका लागि अस्ट्रेलियाबाट सहकर्मी सरल गुरुङका साथ सबिना कार्की, काठमाडौँ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।